स्वागत छ।
धन्यवाद।
अहिले एमालेका नेताहरू महेश बस्नेत विशेष गरी खुल्लम खुल्ला बोल्न थालेका छन्, तिम्रा बाउको तागत भए मलाई केपी ओलीलाई पक्रिएर देखाऊ। र सँगसँगै यता युवा सङ्घको कार्यकर्ताहरू के भन्न थालेका छन् भने यदि केपी शर्मा ओलीलाई पक्राउ गर्ने हो भने 6 लाख मान्छेलाई राख्नको लागि जेल तयार गर भनेर अहिलेको सरकारलाई धम्क्याएको शैलीमा खुल्लम खुल्ला चुनौती दिइरहेको छ। र त्यसै कारणले हो कि क्या हो, अहिलेको गृहमन्त्री अहिलेको सरकार पनि केपी शर्मा ओली रमेश लेखकलाई पक्राउ गर्ने कुराबाट पछाडि हट्न थालेका छन्। कसरी हेर्नु भएको छ?
होइन, उनीहरूकै बाउको सरकार छ, आमाको सरकार छ, यो 12 बुँदे सरकार हो भनेर त म तपाईँहरूलाई भनिराखेकै छु नि। अनि 12 बुँदे सरकारले 12 बुँदेका नेतालाई समात्छ। अस्तिसम्म ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि एमालेका कङ्ग्रेसका मुद्दा परेका, यही सहकारीका मुद्दा परेकालाई थुनेन, तर रवि लामिछानेलाई त थुन्यो, थुन्यो कि थुनेन?
हो।
अनि त्यही चिज अहिले गर्दै हुनुहुन्छ हाम्रो सुशीलाजीले पनि है। र यी भाइ बहिनीहरूले जति ढिलो गर्छन् एउटा ठोस निर्णय लिनलाई, त्यति नै यो सरकार 12 बुँदेको दबाबमा पर्दै जान्छ है। पहिले त बालेन शाह र हाम्रो सुदनले गरिदिँदाखेरि 24 गते जब आन्दोलनले मूर्त रूप लियो, एउटा मोड लियो, 25 गते जब यिनीहरूले वार्ता सुरु गरे आर्मी कमान्डर इन चिफसँग, त्यतिखेरै शर्त राख्नु पर्थ्यो नि। त्यतिखेर त राष्ट्रपति थिएन, प्रधानमन्त्री थिएन, संविधान थिएन, सरकार थिएन, केही पनि थिएन नि त। त्यस बेलामा खाली भएको ठाउँमा तपाईँले भर्न सक्नुहुन्छ, भरेको कोठामा त मान्छे भर्नै सक्नुहुन्न नि त। अब त 12 बुँदेले यो सरकार भरिदिइसक्यो।
अब यो सरकारले जेन्जीहरूलाई धोका दिँदैछ भन्ने कुरा बल्ल जेन्जीहरूले बुझ्न थाले जस्तो छ। हिजो मिरज ढुङ्गानाले एउटा भिडियोबाट के भन्दै थिए भने अब फेरि ठुलो शक्ति प्रदर्शन गर्छौँ, मर्न मार्न तयार भएर बस्नुहोस् जेन्जी साथीहरू, हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो तर अब हामी ठुलो शक्ति प्रदर्शन गर्छौँ भनेर मिति नतोके पनि त्यो खालको चेतावनी दिइसकेको छ। अब यो सरकार ढाल्ने खेल सुरु भएको हो फेरि।
त्यो केटाकेटीले भन्छ नि, कत्रो थियो भाइ भन्दा यत्रो थियो भन्छ, यत्रो थियो भन्छ। मिरज पनि त्यही केटाकेटी कुरा गर्दैछन् अघि। धोका त यो सरकारले दिएको होइन नि, धोका त बालेनले र सुदनले दिएको हो नि। किनभने उनीहरूले नै वार्ता टोलीलाई हेड गरेको थियो, उनीहरू नै शर्त राख्थे, हो कि होइन? जेनजीको शर्त यो हो, यो एजेन्डा हो भनेर भन्ने त बालेन र सुदन हो कि होइन?
हो।
अनि प्रधानमन्त्रीको नाम पनि भन्ने पनि सुदन र बालेन नै हो नि त। मलाई आश्चर्य के लाग्छ गोकर्ण भाइ भने, मिरज भाइ जस्तो ऊ त प्योर जेनजी हो नि, फेरि उसको बोली पनि उसको तर्क पनि मलाई ठिक लाग्छ।
हो।
ऊ कसरी बालेन र सुदनको चक्करमा पर्यो, जसले यो आन्दोलनलाई धोका दियो, जसले 12 बुँदेमा लगेर यो आन्दोलनलाई बुझाइदियो, आज तिनीहरूकै लैलैमा लागेर चाहिँ यो दिनुपर्छ त्यो दिनुपर्छ भनेर भन्नुभन्दा फेरि सबै यङ जेनेरेसन, फेरि जेनजी मात्रै होइन, अब यङ जेनेरेसन सबै मिलेर तपाईँहरू बसेर अब तपाईँहरूले के चाहने हो, अब धोका नहुने गरिकन अब तपाईँहरूले नेतृत्व लिने हो भने नेपालमा भएका जति पनि स्टेक होल्डर छन् समाजभित्र, पहिले त समाजकै कुरा गर्नुहोस्, त्यो समाजभित्र नेपाल बनाउने समाज, नेपाली जनसङ्ख्यामा जस्ता किसिमका स्टेक होल्डर छन् त्यो सबैलाई तपाईँहरूले लिड गर्नु पर्यो।
हो।
तपाईँहरूले आफ्नो 20% मात्रै लिड गर्ने होइन, तपाईँहरूले आफूभन्दा बुढालाई पनि लिड गर्नु पर्यो। तपाईँले हाम्रो संविधान के अरे सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्थालाई पनि अगाडि सार्नु पर्यो। तपाईँले राज संस्थावादी छन् तिनीहरूलाई पनि साथमा लिनु पर्यो। तपाईँले जुन सनातनी छन् तिनीहरूलाई पनि हामी सनातनी सभ्यता कायम गर्छौँ भनेर भन्न सक्नु पर्यो। तपाईँले मधेसका जुन हाम्रा जनता छन् तिनीहरूलाई पनि हामी न्याय दिन्छौँ भनेर भन्न सक्नु पर्यो। तपाईँले यो जुन 75 लाख चाहिँ सहकारीबाट ठगिएका छन् र यही 12 बुँदेले ठगेको हो, ओलीले, शेरबहादुरले, प्रचण्डले 75 लाखको पैसा त यिनीहरूले खाइदिएको हो नि। तिनीहरूलाई साथ लिनु पर्यो। किसान, दुध किसानलाई लिनु पर्यो, उखु किसानलाई लिनु पर्यो, गाउँका किसानलाई लिनु पर्यो, मजदुरलाई लिनु पर्यो, अनि पो तपाईँ देश हाँक्नुहुन्छ त। तपाईँहरू 28 वर्षका भाइ बिना मात्रै बसेर हुन्छ? मैले आज बिहान मनोज सापकोटा भाइको एउटा भाषण सुन्दै थिएँ। उहाँ सँगसँगै अरू दुई तिनजना भाइहरूले पनि एउटा क्लबमा, प्रेस क्लबमा भाषण गरेको सुने। उनले बडा राम्रो तर्क दिएको छ मनोजले। के भनेको छ भने जुन बेला राजा पृथ्वीनारायण शाह राजगद्दीमा चढे र राष्ट्र एकीकरण गर्न जाँदाखेरि उनी 18 वर्षका थिए। तपाईँहरूकै उमेरका थिए नि, जेनजी ग्रुपका थिए नि त, हो कि होइन? तपाईँहरूले नसक्ने के रहेछ? राजा पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेर नेपाल राष्ट्र कायम गर्न सक्ने रहेछन् भनेदेखि तपाईँहरूले किन बालेन समात्नु पर्यो, किन सुदन समात्नु पर्यो, किन सुशीला समात्नु पर्यो? तपाईँलाई त सबैलाई अगाडि राखेर सँगसँगै लिएर पो जाने त, आफू अर्काको भरमा पर्ने हो। 24 गतेको दिन हामी सबैले समर्थन गरेको हो नि। त्यो दिन त सबै तपाईँहरूको पछाडि थियो नि त।
हो।
त्यही चिज गर्न सक्नुपर्छ। त्यो चिज बालेनले सक्दैन, त्यो चिज सुशीलाले सक्दैन, त्यो चिज सुदनले सक्दैन। मिरज भाइलाई मेरो सल्लाह के छ भने यो गठबन्धन छोड्नु र अरू जति पनि यी घाइते परिवार छन्, घाइते भाइ बहिना छन्, तिनीहरूको भावना अनुसार फेरि एकजुट हुनु। राज संस्थावादीहरूले पनि तपाईँहरूको नेतृत्व मान्छु भनेको छ मनोज सापकोटाले।
हो।
मैले पनि मेरो जतिवटा इन्टरभ्यू छ, भाइहरूले त कति दिनदेखि लिँदै हुनुहुन्छ मेरो, म जहिले पनि भन्छु राज संस्थाले कसको लागि राजनीति गर्ने, यो यङ जेनेरेसनको लागि हो, यो देशै यङ जेनेरेसनले बनाउने हो भनेपछि यङ जेनेरेसनलाई साथ दिनुपर्छ र यङ जेनेरेसनलाई अगाडि बढाउनुपर्छ भन्ने मान्छे म हुँ। त्यति नभनिकन राज संस्था यहाँ कायम हुँदैन, सायद एकता पनि कायम नहोला। त आज मनोजले त्यही चिज भन्दैछन्, मनोज भाइले। मेरो राजा ज्ञानेन्द्रलाई पनि सल्लाह के हो भने मनोजले जुन चिज भने यो देशका यङ जेनेरेसनलाई अगाडि सार्नुहोस्, तपाईँहरूलाई नेतृत्व सुम्पिन हामी तयार छौँ, हामी सहयोग गर्न तयार छौँ, हामी सभ्यता संस्कृति र आस्थालाई तपाईँहरूको जिम्मा लगाएर त्यसको संरक्षण गर्न हामी तयार छौँ भनेर राजाबाट चाहिँ भनाउनु नि। 25 गते मनोज सापकोटाहरूको वीर गोर्खाली के छ क्यारे होइन, तिनीहरूले निकाल्दैछन् अरे, उहाँ के अरे सामाकोशीबाट एउटा र्याली निकाल्दैछन् अरे।
हो।
त्यो र्याली निकाल्नुभन्दा पहिले राजाबाट यो एउटा वक्तव्य दिनु, अनि तपाईँ यङ जेनेरेसनको नेतृत्व राज संस्थाले कायम गरिदिने हो भनेदेखि तपाईँहरूलाई राज संस्थालाई सँगसँगै लिएर हिँड्न के आपत्ति छ? तपाईँले सनातनीहरूलाई लिएर हिँड्नलाई तपाईँहरूलाई के आपत्ति छ? तपाईँले हामी जस्ता जेनेरेसनलाई लिएर हिँड्नलाई तपाईँहरूलाई के आपत्ति छ? तपाईँहरू हामीहरूलाई लिएर हिँड्नु भएन भने यो देश तपाईँहरू त डुब्नुहुन्छ डुब्नुहुन्छ, यो देश पनि डुब्छ र पो तपाईँहरूलाई म यति कराउँदैछु।
अहिले नेपालको सरकारको सारा शक्ति केन्द्रित चाहिँ के कुरामा भएका छ भने ओलीलाई, रमेश लेखकलाई पक्राउ कसरी गर्ने भन्ने कुरामा। अस्ति त्यही कुराले बालुवाटारमा बैठक पनि बस्यो, गृह मन्त्रालयमा बैठक पनि बस्यो।
आइजिपीले चाहिँ गृहमन्त्रीको निर्देशन मान्नु भएन रे। गृहमन्त्रीले चाहिँ मलाई प्रेसर आछ, जेनजीहरूको दबाब आछ, तत्काल जुनसुकै परिस्थिति आए पनि ओलीलाई र रमेश लेखकलाई पक्राउ गर्नु पर्यो भनेर आइजिपीलाई चिठी लेखेपछि आइजिपी झस्किनु भयो रे। र गृहमन्त्रीलाई आइजिपीले के भन्नुभयो भने यदि तत्काल अहिलेकै परिस्थितिमा ओलीलाई रमेश लेखकलाई पक्राउ गर्ने हो भने सुरक्षा चुनौती बढ्छ, त्यसको सामना गर्न कठिन हुन्छ, त्यस कारणले बरु म तपाईँ त्यसरी जिद्दी गर्नुहुन्छ भने म राजीनामा दिएर तपाईँलाई बाटो खुला गरिदिन्छु भनेर आइजिपीले त्यस्तो खालको ब्रिफिङ गर्नुभयो अरे गृहमन्त्रीलाई। भनेपछि आइजिपीले गृहमन्त्रीको निर्देशन मान्न छोड्या हो अहिले?
हेर्नुहोस्, जब मान्छे शक्तिमा पुग्छ, शासन गर्ने ठाउँमा पुग्छ, प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, उसले देशको हितमा के छ त्यो सोच्नुपर्छ, आफ्नो नेताको हितमा के छ त्यो सोच्यो भने ठ्याक्राकै 24 गतेको फेरि पारा आउँछ, हो कि होइन? 24 गते देश हितमा नसोचेर आफ्नो हितमा सोचेर आफ्नो स्वार्थमा सोचेर भ्रष्टाचार गरेको हुनाले 24 गतेको आन्दोलन भएको हो नि त। अहिले पनि अहिलेको गृहमन्त्रीको बस त बालेन हो, हो कि होइन? तपाईँहरूकै भनाइअनुसार अगर बालेन हो भनेदेखि बालेनको विश्वसनीयता चाहिँ अब नेपाली जनतामा ख्वात्तै घटेको छ, स्वात्तै घटेको छ।
हो हो।
त्यो कसैले पनि मैले गफ हाँकेको भन्ने कुरा होइन। बालेन शाहलाई अब यङ जेनेरेसनले पत्याउँदैन, बुढा जेनेरेसनले पनि पत्याउँदैन। मैले उनलाई पत्याउने यही एनजिओ ग्रुपका कोही भए भने भए, तिनीहरू 1% पनि छैनन् यो देशमा, 1% पनि छैन। र उसलाई फेरि इमेज बिल्डअप गर्नको लागि, उसको जुन नोक्सान भयो उसको इमेजलाई त्यो गर्नको लागि उनले त्यो दबाब गरेको हो। आइजीको कुरा ठिक छ नि, अब द्वन्द्व हुन्छ, किनभने तपाईँ घाउ जति पुरानो हुन्छ त्यति त्यसलाई बिर्सिनुहुन्छ क्या, त्यो दुखेको तपाईँलाई बानी परिसक्छ। अब हरेक दिन यो 12 बुँदे बलियो हुँदैछ। अस्ति त तपाईँहरूले सोत्तर पारिदिएको थियो, अब तपाईँहरूले बालेन र उसले सुदनले गरेर सास हालिदियो, अब ऊ तङ्ग्रिँदैछ।
हो हो।
जति ढिलो हुन्छ त्यति बेसी तङ्ग्रिन्छ, त्यति बलियो हुँदै जान्छ। तपाईँहरू त्यसलाई फेस गर्न सक्नुहुन्न। अघि मनोज सापकोटा भाइको मैले जुन कुरा गरेँ, अहिले उनीहरूले पनि बुझिसके, राजावादीले पनि बुझिसके, सनातनवादीले पनि बुझ्छन्, अब राप्रपाले पनि बुझ्छ कि अब यो जेनेरेसनलाई अगाडि नसारिकन नेपालको अस्तित्वमा खतरा छ।
होइन, आइजिपीले कस्तो त्यो गैर जिम्मेवार कुरा गरे, गृहमन्त्रीको कुरा मान्नु पर्दैन र भने आइजिपीले, अनि त्यसपछि फेरि सुरक्षा चुनौती बढ्छ, सुरक्षा खतरा बढ्छ भनेर एउटा फौजदारी अभियोग लागेका भनौँ, एउटा आरोप लागेको व्यक्तिलाई पनि उन्मुक्ति दिने, छोडिदिने।
होइन नि, म यस्तै गैर जिम्मेवारी आदेश मान्दाखेरि 30 वर्षमा नेपाल सिद्धिएको, गैर जिम्मेवारी। अघि अहिले के अरे मुद्दा दर्ता गर्ने काम त एटर्नी जेनरलको अफिसको हो नि, होइन? आफ्नो एटर्नी जेनरलको अफिसलाई युज गर्नु नि गृहमन्त्रीले। ठाडो आदेश दिएर चाहिँ पुलिसलाई हुन्छ? पुलिसलाई त आधार चाहिन्छ नि त। सरकारले निर्णय गरिदिनु, क्याबिनेट डिसिजन गर्नु, राष्ट्रपतिमा लगेर, राष्ट्रपतिलाई लगेर सदर गराउनु, अनि त्यो क्याबिनेट डिसिजन मान्न आइजीलाई कर हुन्छ। आफू चाहिँ केही नगर्ने, कलमै नचोब्ने गृहमन्त्री, अनि मौखिक आदेशले हुन्छ?
होइन, लिखित चिठी नै दिएका थिए रे।
त्यो उसको चिठी हुँदैन, क्याबिनेट चाहियो नि, क्याबिनेटको चाहियो नि त। उसको लिखित चिठीको त जवाब त सही दिएकै छ नि त। यो गैर जिम्मेवारी भयो, अब त्यसको जिम्मेवार म लिन सक्दिनँ, म राजीनामा गरिदिन्छु, बाटो खोलिदिन्छु भनेपछि त उसले त नराम्रो कुरा त भनेको छैन नि।
यो हिसाबले त कस्तो देखिन्छ भने अझै पनि प्रहरी सङ्गठनमा पुलिसमा पनि यही ओली देउबा प्रचण्डकै धङधङ्गी बाँकी रहेछ कि अहिलेका यी जेनजी सरकारलाई नटेरेको हो कि जस्तो पो देखियो त।
होइन, त्यो होइन। यो के हो भनेर भने भोलि कसले जिम्मेवार लिने यहाँ ऊ भयो भनेदेखि गृहमन्त्रीले लिने, यो सरकारले लिनु पर्यो नि, सुशीला कार्कीले लिनु पर्यो, यो सरकारले क्याबिनेट डिसिजन गर्नु पर्यो, त्यसलाई राष्ट्रपतिबाट चाहिँ अध्यादेशको रूपमा राख्नु, त्यो कानुन हुन्छ। कानुन त बनाइदिनु कि ठाडै एरेस्ट गर्न पाउँछ शङ्काको भरमा या जाहेरीको भरमा गर्न पाउँछ भनेर एउटा अध्यादेश ल्याइदिनु, आइजीलाई गर्न कर लाग्छ नि। तपाईँ कानुन चाहिँ नबनाइदिने, अनि त्यही काम त ओलीले गर्यो, त्यही काम शेरबहादुरले गर्यो, त्यही काम प्रचण्डले गरेर त देश डुब्यो त।
त्यो मिटिङमा आइजीले एउटा बोलेको एउटा प्रश्न गरेको गृहमन्त्री र प्रधानमन्त्रीलाई गरेको प्रश्नको कारणले यो अहिले ओलीलाई समाउने कुराबाट ब्याक हटेको भन्ने कुरा छ। के प्रश्न गर्नुभयो रे भने अहिले सुदनको यो जति गतिविधि देखेर चाहिँ आइजी पनि सायद वाक्क भएका रहेछन्। उहाँले के भन्नुभयो रे भने कहिले प्रधान न्यायाधीशलाई हटाउँछु कि हटाउँछु भनेको छ, कहिले अख्तियारको प्रमुखलाई हटाउँछु भनेको छ, कहिले को माथि मुद्दा चला भनेको छ, भोलि हाम्रै सुरक्षाकर्मीको साथीहरूलाई पनि मुद्दा चला भन्ला रे, अनि यसै गरी चल्छ त देश भनेर प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रश्न गर्नु पर्यो आइजिपीले।
सही कुरा हो नि। यो प्रश्न त अब बालेनलाई सोध्नु, के अरे प्रधानमन्त्रीले, बालेनले बनाएको प्रधानमन्त्री सुदनलाई सोध्नु नि है। सबैलाई समात्ने हो भनेदेखि को बस्ने? त्यो त सही कुरा भनेको नि। तपाईँ आफू चाहिँ निर्णय नगर्ने ठिक छ, प्रधान के अरे न्यायाधीशलाई हटाउन यो सरकारले सक्छ? उहाँलाई त महाअभियोग लगाउनुपर्छ नि। महाअभियोग लगाउने ठाउँ खै? त्यो त तपाईँले भत्काइदिएको छ। अब महाअभियोग नलगाउने हो भने इमर्जेन्सी लागू गर्नु, अनि तपाईँले चाहिँ आपतकालीन एउटा अन्तरिम जस्तो सरकार छ त्यस्तै संविधान बनाउनु, अनि त्यो संविधानमा लेख्नु, अनि खोज्नु नि। त्यो भनेको हो नि आइजीले त, म गर्दिनँ भनेको होइन, त्यो बनाउनु अनि गर्नु भनेको। अनि अब अहिले एकछिनलाई भनौँ, सुदनले अर्डर गर्दै जाने, पुलिसहरूले र कर्मचारीले मान्दै जाने, भोलि केही भयो भने सुदनले त लेखेर दिने अधिकार त छैन, छ त? अनि उसले त मैले त जनताको लागि गरेको भनेर अर्को द्वन्द्व सिर्जना गर्ने त कुरा छैन नि। यस्तोमा भाइहरू पढे लेखेको मान्छे हो, मैले भनिहालेँ नि, यो सरकारले, यो जुन अहिले अन्तरिम सरकार बनेको छ र 12 बुँदेले तपाईँहरूलाई एउटा जालोमा फसाएको छ, त्यो हो 21 गतेको चुनाव। अब हेर्दाखेरि चुनावबाट आउन भन्ने त एउटा जसको पनि कुरा हो। चुनाव भनेको जनमत हो, जनताले जसलाई मान्छ, जसको कुरा उसले जनताले अनुमोदन गर्छ, त्यही नै कानुन हुन्छ, त्यही नै शासक हुन्छ भन्न खोजेको हो नि त। त उसैको चालमा मैले त भन्दैछु नि, एउटा जनमत त्यो 21 गते चाहिँ जनमत गर्ने, एउटा ब्यालेट पेपर थपौँ, हो कि होइन? हामीहरूले चाहिँ के अरे प्रधान न्यायाधीशलाई नियुक्ति गर्दाखेरिको यो गर्ने कि नगर्ने भनेर जुन अहिले सिस्टम छ त्यो लागू गर्ने कि नगर्ने, संविधानमा के के संशोधन गर्नुपर्ने, त्यो सबैको एउटा फेरिस राखेर प्रश्न राखेर त्यहाँ यस या नोमा छाप लगाइदिएदेखि त त्यो त जनमत हो नि। उनीहरूले तपाईँलाई जनमतमा ठेले होइन, तपाईँहरू पनि जनमतले नै हामी सिद्ध्याउँछौँ भनेर भन्न चाहिँ आँट किन नगरेको बालेन र सुदनले र तपाईँहरूले?
हो।
मेरो त तपाईँहरूलाई सल्लाह के हो भनेदेखि यो यस्तो जबरजस्ती गरेर हुँदैन राजनीतिमा।
अब यसले मुठभेडतिर निम्त्याउँदैछ मुलुकलाई, त्यो अलिकति झल्को देखिने गरी हिजो बेलुका रातको समयमा माइती घरमा एउटा दृश्य देखियो।
त्यो दृश्यमा के भयो भने त्यहाँ माइती घरमा अलिक केही दिन अगाडिदेखि नै ओली, देउबा, प्रचण्ड, माधव नेपालका फोटोहरूमा म भ्रष्टाचारी हो, म हत्यारा हुँ, म के के हो भनेर फोटो टाँसेको थियो, एउटा च्यादर जस्तो टाँसेको थियो। त्यहाँनिर हिजो एमालेका कार्यकर्ताहरू आएर त्यो फोटोहरू हटाएर चाहिँ त्यहाँनिर बालेन शाह र सुदन गुरुङलाई म हत्यारा हो भन्ने किसिमको ब्यानर त्यहाँ टाँस दिएपछि त्यहाँ अलिकति मुठभेड जस्तो भयो, झैझगडा जस्तो भयो। लास्टमा त्यो एमालेका कार्यकर्ताहरूलाई जेनजीहरू यहाँ केही ऊहरूले लखैदिए त्यहाँ। त्यो किसिमले अब फेरि बिस्तारै बिस्तारै मुठभेडतिर गइरहेको हो मुलुक अब।
त म त भन्दैछु नि, उनीहरू बलियो हुँदैछन्, उनीहरू त लुकिसकेका थिए नि 24 गते त दुलोभित्र, हो कि होइन?
हो, एक महिनासम्म बोल्न सकेका थिएनन्।
अब दुलोभित्र निकालेर तपाईँहरूले नै कुर्सीमा बसालिदिनुहुन्छ अनि कसलाई दोष दिनु? तपाईँ भन्नुहोस् न, 23 गतेको दोष ओलीलाई हो, रमेश लेखकलाई हो, सरकारलाई हो। 24 गते त सरकारै थिएन नि। 24 गते त जे गर्यो आन्दोलनकारीले गरे।
हो।
त्यो जुन आगोमा मरे, पुलिसको गोली बाहेक जो मरे त्यसको चाहिँ जिम्मा कसले लिन्छ? त्यसको जिम्मा कसले लिन्छ? यो जुन सार्वजनिक सम्पत्ति तहस नहस भयो, व्यापारीहरूको सम्पत्ति तहस नहस भयो, मान्छेका घर जले, त्यसको जिम्मेवारी कसले लिने? सरकार त थिएन 24 गते त, हो कि होइन? सरकारले त राजीनामा गरिसकेको थियो, त्यसको जिम्मेवारी चाहिँ कसले लिने?
हो।
त्यो चाहिँ बालेनलाई सोध्नु, सुदनलाई सोध्नु नि। तपाईँहरूले नै ठाउँ दिइराख्नु भएको छ। बालेन र सुदनले यो चिज सिद्ध्याइदियो। हामी सुशीलालाई पनि नभनौँ, सुशीलाको नाम बालेन र सुदनले नभनेको भए त सुशीला त आफै आएर त प्राइम मिनिस्टर हुने कुरा त थिएन, होइन? तपाईँ एउटा सदन चाहिँ भङ्ग गर्ने, तपाईँ माथिल्लो सदन चाहिँ भङ्ग नगर्ने, माथिल्लो सदन चाहिँ तपाईँ भङ्ग नगर्ने, होइन? त्यति मात्रै होइन, तपाईँले के अरे ऊ चाहिँ प्रदेश सदन किन भङ्ग नगरेको? त्यो हुन्जेलसम्म त 12 बुँदे सिस्टम र यो संविधान त लागू नै छ नि। त्यति पनि नबुझ्ने कुरा मैले भनिहालेँ नि, कि त जानी जानी उसले गरेको छ, बालेन र सुदनले गरेको छ।
सुदनले।
अब सुदनले जानी जानी गर्यो भन्न चाहिँ म चाहिँ मान्दिनँ अघि, तर जसले यिनीहरूलाई खेलायो, जसले यिनीहरूलाई अगाडि सार्यो, त्यसले गर्न लगायो। किन गर्न लगायो भने उसलाई यहाँ अस्थिर चाहिँ नेपाल चाहिएको छ। उसले यहाँबाट चाइना र भारतलाई दुःख दिनु छ, यहाँ बसेर चाइनासँगलाई दुःख दिनु छ, उसलाई टुक्रा गर्नु छ, चाहे त्यो तिब्बतको कुरा होस्, चाहे भारतमा टुक्राउनु छ, त्यो त भनिदिइसके, त्यसको चाहिँ अब व्याख्या नगरौँ। अनि उसलाई के देख्यो भने यहाँ एउटा राष्ट्रवादी सरकार र स्थिर सरकार, शान्त नेपाल, समृद्ध नेपाल भयो भने उसको इच्छा त पुरा भएन। उसलाई त चाइनालाई सिद्ध्याउनु छ, उसलाई मोदीलाई तह लगाउनु छ अघि यहाँ बसेर, अनि उसलाई त ओली नै चाहियो, 12 बुँदै चाहियो नि। त्यस कारणले गइसकेको 12 बुँदै बालेन र सुदनको थ्रु फेरि वापस लिएर आयो।
अहिले एक किसिमले यो एमाले भित्र ओलीले पनि नेतृत्व छाड्न नचाहने, म बाँचुन्जेल, म सकुन्जेल एमालेमा म नेतृत्व छाड्दिनँ भनिरहेका छन्। प्रचण्डले त छाड्ने कुरै भएन, देउवाले पिटाइ खाएको कारणले होला सायद छाड्छु म, सम्मानपूर्वक राजीनामा दिन्छु पनि भनिरहेछन्। त्यही बिचमा एउटा सामाजिक सञ्जालतिर भाइरल भएको छ कि मान्छे र के अरे साँप र एमाले सँगसँगै घरभित्र पस्यो भने पहिला एमालेलाई बाहिर निकाल्नु भनेर क्या, साँपभन्दा पनि विषालु हुन थाल्यो रे एमाले त।
होइन, मान्छेको दिमाग खुस्किएपछि कसैको केही लाग्दैन। हेर्नु, डिक्टेटरहरू जहिले पनि यस्तै हुन्छन् होइन। मैले तपाईँहरूको पहिले पनि भनेको छु, मुसोलिनी कहिले पत्याउँदैन थियो कि ऊ सिद्धियो भनेर, हिटलर कहिले पत्याउँदैन थियो। त्यस्ताले के गर्छन् भनेदेखि कि त जनताले मार्छन् है, कि आफै आत्महत्या गर्छ। मुसोलिनीलाई जनताले मारे, ऊ भाग्दै थियो इटलीबाट, बोर्डरमा गएर समातेर लिएर आएर मारेर झुन्ड्याएको। हिटलरले आफै आत्महत्या गर्यो। जुन दिन अहिले महेश बस्नेतको घेराबाट मान्छे यो तपाईँहरूले तोडिदिनुहुन्छ त्यो दिन त ओलीजीले आफै आत्महत्या गर्नुहुन्छ,
आत्महत्या गर्नुहुन्छ ओलीले?
अर्को उपाय छैन नि।
म सकुन्जेल एमाले छोड्दिनँ भनिसक्नुभयो उहाँले त।
कि त मैले भनिहालेँ नि कुन घेरामा छ, मैले घेरा देख्छु त त्यही गुन्डुमा जुन महेश बस्नेतका 2-4 हजार होलान् एकछिनलाई भनौँ म्याक्सिमम् भयो भने, त्यो घेरा तोड्नलाई त टाइम त लाग्दैन, आर्मीलाई त लाग्छ त, सशस्त्रै गयो भने पनि त्यो त तोडिन्छ।
हो।
उनीहरूले गोली चलाउँछन् भएपछि त यहाँ पनि गोली चल्छ, त्यो त लडाइँ हो नि त, लडाइँमा त मान्छे मार्न पाइन्छ, दुश्मन मार्न पाइन्छ, त्यो कुरा हो। जहाँसम्म तपाईँले अहिले हेर्नुहोस् न, एमालेमा अहिले अधिकांश कार्यकर्ता र दोस्रो तेस्रो तहका जुन नेताहरू छन् उनीहरू त ओलीले छोड्नुपर्छ भन्ने पक्षमा त पुगिसकेका छन् नि त।
हो,
अघि आम जनताले पनि अब ओलीले छोडेनन् भनेदेखि एमाले सिद्धिन्छ भनेर त सबैलाई थाहा छ नि, बच्चा बच्चालाई थाहा छ।
सिद्धियो।
अब यो कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छे पानीमा डुब्छ क्या है, पानीमा डुबेपछि त्यसलाई बचाउन जो मान्छे जान्छ त्यसलाई यसरी समातिन्छ कि उसको हात चलाउनै सक्दैन, त्यो हात नचलाए त उसले पौडी खेल्न सकेन, अनि आफू पनि डुब्छ, त्यो बचाउन जाने मान्छेलाई पनि डुबाउँछ। ओली आफू डुब्दाखेरि यो एमाले लिएर डुब्ने उसको त्यो लक्ष्य त्यो देखियो होइन, किनभने उनको दिमागै सही ठाउँमा छैन, एउटा कुरा त्यो।
लक्ष्य छ।
अर्को कुरा तपाईँले जुन कङ्ग्रेसको शेरबहादुरले छोड्छ भनेर भन्ने कुरा हो, मैले चाहिँ त्यस्तो किसिमको कहीँबाट पनि सूचना पाएको छैन, हिन्ट पाएको छैन, मैले कुनै न्युजमा मलाई कुनै इन्फर्म गर्ने मान्छेहरू छैनन्
उहाँले बाटो खोज्दै हुनुहुन्छ कुन तरिकाले चाहिँ म सेफ ल्यान्डिङ हुन सक्छु भनेर।
हो, त्यो चाहिँ म मान्छु। तर के छ भनेदेखि उहाँले सेफ ल्यान्डिङ खोज्दाखेरि के अरे आर्जु कसरी बाँच्छिन् होइन, अरू मन्त्रीहरू कसरी बाँच्छन्, त्यो सबैभन्दा प्रश्न छ क्या। अहिले आज 1 बजे पदाधिकारीहरूको उहाँहरूको बैठक छ होइन, यसमा छलफल हुन्छ।
बैठक छ।
उहाँले आफूलाई बचाउने या आफ्नो गुटलाई बचाउने हिसाबले परिवर्तन खोज्नुभयो भने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ, त्यो के भन्छन् त्यसलाई, त्यसले उल्टो असर पार्छ कङ्ग्रेसलाई होइन। उहाँले फ्री छोड्नुपर्छ। अहिले कङ्ग्रेसका इतर पक्षले कार्यकर्ताहरूले विशेष महाअधिवेशन मागेको छ नि है, त्यो गर्नुपर्छ।
हो।
मलाई लाग्छ कसैले सल्लाह दिने हो शेरबहादुरजीलाई भने उहाँले छोड्ने सबैभन्दा राम्रो बाटो हो विशेष महाअधिवेशन गरेर, अनि जो आउँछ त्यसैलाई उहाँले साथ दिनुपर्छ।
विशेष महाधिवेशन त गर्ने रे, तर चुनावपछि गर्ने रे।
होइन, चुनावमा त जानै सक्दैन शेरबहादुरलाई लिएर। शेरबहादुरको बदलामा एकछिनलाई भनौँ पूर्णबहादुर खड्कालाई चाहिँ कायम मुकायम देलान् अरे होइन, आफूले छोडेर ल के अरे उहाँलाई चाहिँ सभापति, कार्यकारी सभापति दिएर चुनावमा गयो भने त्यहाँ पत्याउँदैन नि, यो त शेरबहादुर नै भन्छ नि।
हो, कार्यकारी गर।
त्यहाँ उसको मुखौटो त शेरबहादुरकै हुन्छ नि, पूर्णबहादुरको जिउ हुन्छ, मुख त तपाईँले देख्नु भएको छ कि छैन? कसैले मोदीको लगाउँछ, कसैको कसले लगाउँछ र्यालीमा, त्यो त शेरबहादुरै हो।
हो।
त्यहाँ अझ शेरबहादुर भन्दा पनि आर्जुको मुखौटो हुन्छ, अनि आर्जुको मुखौटो देखेपछि कङ्ग्रेसले भोटै पाउँदैन, अनि त्यो कङ्ग्रेसले गल्ती गर्नु हुँदैन है। मलाई लाग्छ उहाँ जेसुकै भए पनि उहाँमा डेमोक्रेटिक डिएनए चाहिँ छ शेरबहादुरमा।
कसमा? शेरबहादुरमा?
यो त जबदेखि अमेरिकनहरूले बिहा गराइदियो त्यहाँदेखि उनी कङ्ग्रेस नभएर अमेरिकन लबीमा गएको हो। कङ्ग्रेस त कहिले पनि अमेरिकन लबीको त होइन।
बिपी होइन, अरू कोही पनि होइन
आर्जुको कारणले शेरबहादुरलाई डुबाएको हो।
हो। अब अहिले उहाँले एउटा कार्यकारी कसैलाई राखिदिनु भयो भने जसलाई राख्नुहुन्छ होइन, त्यसमा त आर्जुको मुखौटो देख्छ जसले पनि, त्यसले त भोटै पाउनु, त्यसले त लखेट्छ भने तपाईँहरूले लखेट्नुहुन्छ। 9.5 लाखमा मेरो विचारमा 6 लाखभन्दा बेसी यङ जेनेरेसन छन् कार्यकर्ता कङ्ग्रेसमा, तिनीहरूलाई त अप्ठ्यारो पर्छ नि आर्जुलाई बोकेर जानलाई।
हो।
उनीहरूलाई के चाहिँ सजिलो पर्छ, हामी सप्रियौँ, हामीले कङ्ग्रेसलाई चाहिँ सही बाटोमा ल्यायौँ, गलत नेतृत्वलाई फ्याल्यौँ भनेर भन्ने बाटो दिनु पर्यो नि त। त्यो चाहिँ मङ्सिरमा चाहिँ विशेष अधिवेशन गराउन सक्नुपर्छ, होइन भने कङ्ग्रेस सिद्धिन्छ, एमाले त सिद्धिने बाटोमा गइगयो। त्यही देखेर प्रचण्डले त विशेष अधिवेशन त बोलाइसके नि, आउन त प्रचण्डले भनेको मान्छे आउला या आफै आउलान्, आफू नआए पनि चुनावपछि प्राइम मिनिस्टर संसदीय दलको नेता आफै हुन्छन्, त्यो शर्तमा उनले अर्कोलाई लिएर आउँछन्, पुनलाई लिएर आउलान्, अर्कोलाई कसलाई लिएर आउलान्, तर त्यसरी लिएर आउँछन्। त्यो चिज चाहिँ फेरि संसदीय दलको नेता हुने किसिमको अगर चाल, त्यो त अहिले त सबै चिज थाहा भइहाल्छ मान्छेहरूलाई, यङ जेनेरेसन र जनताले त्यो चिज बुझिहाल्छ।
हो।
त्यस बेला पनि प्रचण्डले पनि, प्रचण्डको पार्टीले पनि चुनावमा जान सक्दैन। यहाँ कुरा के छ भने त्यो 21 गतेको चुनावमा कार्यकर्ताले कसरी जान्छ जनताको बिचमा? यो त फेसबुकमा र सोसल मिडियाले भोट माग्न त मिलेन, गाउँ गाउँ त जानु पर्यो, हो कि होइन? त्यहाँ जानको लागि त जनताले त प्रश्न गर्छ, आफ्नै छिमेकीकामा गएर भोट माग्नुपर्छ। अनि तेरो के अरे सभापतिको घरबाट त यस्तो पैसा निक्लेको थियो, त्यसको के हो भन्दाखेरि त्यो होइन भन्न त सक्दैन नि कार्यकर्ताले।
यत्रो सबै भइसक्दा पनि अझै काङ्ग्रेस एमालेहरू चाहिँ खै के भएर नसुध्रेको हो? यो यति सबै ठुलो विद्रोह हुँदाखेरि पनि उनीहरूले यो विद्रोह स्वीकार्न तयार छैनन् क्या। विद्रोह होइन, यो षड्यन्त्र हो, त्यस कारण हामीलाई षड्यन्त्रपूर्वक फसाइयो, हामी यो षड्यन्त्र चिर्छौँ भनिरहेछन्, विद्रोह स्वीकार्न तयार छैनन् उनीहरू।
होइन, यो विनाशकाले विपरीत बुद्धि हो। षड्यन्त्र त ती आर्जु छँदैछन्, त्यही घरमा लोग्ने स्वास्नी भएर बसिराखेका छन् होइन। षड्यन्त्र त ओलीको त ती छँदैछ नि, आफ्नै घरभित्र छ, आफ्नै वरिपरिको छ। प्रचण्डको षड्यन्त्र त्यहीँ छ। षड्यन्त्र चाहिँ आफ्नो उसमा चाहिँ नदेख्ने होइन, आफ्नो आङमा चाहिँ भैँसी हिँडेको पनि नदेख्ने, अर्काको चाहिँ जुम्रा हेर्न पाइन्छ र यो कुरै होइन। सब त्यो जमाना, त्यो भाइ 20 वर्ष पहिलेको जमाना, अझ 20 वर्ष पनि हो, 79को चुनाव अगर यो 21 गतेको चुनाव भयो भनेदेखि त्यो 79को चुनाव जस्तो हुँदैन। 48 सालको जुन चुनाव भयो, भाइहरूलाई म भनिदिन्छु अघि 48 साल भनेको त झन्डै 35-36 वर्ष भइसक्यो नि त, 34 वर्ष त भइसक्यो। त्यस बेलाको चुनावमा जसरी राप्रपाका मान्छेहरूलाई खेदेका थिए अघि, त्यसरी नै यिनीहरू सचिएनन्। यिनीहरूले नेतृत्व फेरेर सही नेतृत्व जनताले चित्त बुझ्ने व्यक्ति अगाडि कङ्ग्रेसले सारेन, एमाले सारेन, प्रचण्डले सारेन भनेदेखि ती कार्यकर्ताले नै प्रचार गर्न जाँदैन। कसलाई कुटाइ खाने मन छ? मैले भनिहालेँ नि, 6 लाख 9.5 लाखमा 6 लाख त तपाईँहरूकै एज ग्रुपका छन् नि त त्यहाँ कार्यकर्ता त, तिनीहरू त छोडिहाल्छन्। अनि कङ्ग्रेस कसको बलले चुनाव लड्छ? एमाले कसको बलमा? एमालेमा पनि 6.5 लाख छ भने त्यहाँ केही नभए पनि 4 लाख त यङ जेनेरेसनै छ नि त, सबै हामी जस्ता बुढा त छैनन् होला, ओली जस्ता त छैनन् होला, तिनीहरूले छोडिदिन्छ।
हो।
त्यस बेला के गर्छ ओलीले, त्यस बेला के गर्छ आर्जुले, त्यस बेला के गर्छ प्रचण्डले, तपाईँहरूले छोडिदिन्छ। त्यो छोड्नुभन्दा पहिले आफूले बोल्ने बाटो दिनु पर्यो, सुध्रिनु पर्यो, गर्नु पर्यो, अनि मात्रै हुन्छ नि। अहिले सबैभन्दा राम्रो कुरा मैले के देखेको छु भने सापकोटा भाइको मैले फेरि दोहोऱ्याएँ, उनले जुन भाषण गरे जुन तर्क राखे, हामी जेनजी ग्रुप या यङ जेनेरेसनलाई को नेतृत्व मान्न तयार छौँ भने उनले, त्यो राजाले भन्दिनु ज्ञानेन्द्रले। अनि हृदयेन्द्र अगाडि आउँछन्, अनि तपाईँहरूसँग कुरा पनि मिल्छ, अनि नयाँ परिवर्तन आउँछ, त्यस बेला पार्टीहरू सिद्धिन्छ।
हस् त सन्धि, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।